कांग्रेस र एमालेमा लागेका तत्कालीन समयमा चप्पल पनि आफ्नो स्रोत र आफ्नो आम्दानीबाट आफ्नो खर्चबाट किन्न नसक्ने, एक छाक खाना पनि आफ्नो पैसाबाट खल्तीको पैसाबाट खान नसक्ने नेताहरू आज अरबपति र खरबपति बनेका छन्। त्यो मैले भनेको कुरालाई अगाडि हाम्रो बोधराज दाईले तिमी क्यालकुलेटर थिचेर आफै हिसाब गर, मेरो कुरा पत्याउनु पर्दैन भनेर भने जस्तै गरी तिमी तथ्यमा गएर हेर। विष्णु पौडेलको अवस्था 46 सालमा के थियो, खड्गप्रसाद ओलीको अवस्था के थियो, माधव कुमार नेपालको अवस्था के थियो, शेरबहादुर देउवाको अवस्था के थियो, वा ती दुईटा पार्टीमा रहेका मानिसहरूको अहिले जुन नेता प्रकाण्ड नेता भएका छन् ती नेताहरूको अवस्था के थियो र अहिले ती नेताहरूको आर्थिक लगायत अन्य प्रकारको अवस्था के छ, यसलाई तुलना गरेर हेरौँ। अनि त्यस पछाडि अगाडि मैले भनेका राजनीति व्यवस्था किन परिवर्तन गरेका रहेछन् भन्दा नेताले आर्थिक लाभ प्राप्त गर्नको लागि र त्यो नेतो नाम गरेको पद गरेको व्यक्ति सत्तामा पुगिसकेपछि उसलाई ब्याकअप दिने विदेशी शक्तिलाई लाभ पुर्याउनको लागि। जसरी कांग्रेस र एमालेमा लागेका मानिसहरू 46 साल पछाडि रातारात ओभरनाइट अरबपति र खरबपति बने, त्यस्तै गरी नेपालका साधन स्रोत नदी नाला वन जङ्गल यी विभिन्न प्राकृतिक साधन स्रोत सम्झौता मार्फत विदेशीहरूलाई हस्तान्तरण गरेर मभन्दा अगाडि बोल्नुहुने आदरणीय दाईले भनिसक्नु भएको छ, महाकाली सन्धि त्यही शर्तमा व्यवस्था परिवर्तन गरिएको थियो र महाकाली सन्धि गरियो र अहिले कालापानी लिपुलेख लिम्पियाधुरा लगायतको विवाद कसरी उत्पन्न गरिएको छ, खडा गरिएको छ भनेदेखि त्यहाँ काली नदी नै आर्टिफिसियल काली नदी क्रिएट गरियो महाकाली सन्धि पछाडि। त्यस पछाडि काली नदी आर्टिफिसियल बनाइसके पछाडि नेपालको भूभागलाई खुम्चाउने काम गरियो। त्यस पछाडि त्यो भूभागदेखि पश्चिमतर्फको भाग त सबै भारतको हिन्दुस्तानको भाग हो नि भनेर त्यसरी व्याख्या गरियो र हिन्दुस्तानलाई नेपालको जमिन समेत दिने काम गरियो। अनि त्यस बेला मैले पर्चा पनि भेटेको थिएँ, अहिलेकै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली महासचिवको पदमा आसीन रहेका अहिले अर्को समाजवादी के भन्ने पार्टीका अध्यक्ष माधव कुमार नेपालहरूले नेपालको त्यसबेला 21 ठाउँमा आमसभा गरेर महाकाली सन्धिको पक्षमा जनमत तयार गर्ने भनेर पर्चा बाँडेका थिए र त्यो पर्चामा लेखिएको थियो, हामी महाकाली सन्धि पछाडि वार्षिक रूपमा 1 खरब 21 करोड रुपियाँ नेपालले प्राप्त गर्ने बनाउँछौँ भनेर भन्नुभएको थियो। र त्यो 1 खरब 21 करोड रुपियाँ वार्षिक रूपमा कुन कुन मितिमा कहिले कहिले नेपालको राज्यकोषमा उहाँहरूले ल्याएर जम्मा गर्नुभएको छ, अब नेपाली जनतालाई उहाँहरूले यसको जवाब दिनुपर्छ। त्यस्तै गरी 62-63 सालमा भएको भनिएको कथित आन्दोलनबाट नेपालको हामी तमाम विषयवस्तु देखिएका विकृतिहरू परिवर्तन गर्छौँ, आमूल परिवर्तन मात्र गर्दैनौँ, देशभित्रको हरेक नेपाली नागरिकहरूको जीवनस्तर हामी 10 देखि 15 वर्षभित्रमा युरोपका विकसित देश बराबर बनाउँछौँ भनेर भ्रम फैलाउने प्रचण्डहरूले अब जवाब दिनुपर्छ। दिनको 10,000 क्रिम माइन्डेड पिपुलहरू, युथहरू, युवाहरू, युवतीहरू विदेशमा दिनको 10,000 किन बेचिन्छन् अनि अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाईजहाज चढेर विदेशमा जानुपर्ने यो परिस्थितिको सिर्जना किन भएको छ? यदि समृद्धि भयो नेपाल, सबै नेपाली नागरिकहरूलाई समृद्धि 62-63 सालको आन्दोलनले दिएको थियो, दिएको हो भने ती 10,000 दिनको 6 देखि 10,000 को सङ्ख्यामा युवा युवतीहरू विदेशमा जानुपर्ने कारण के पर्न गयो? त्यस कारणले गर्दा समग्र रूपमा नेपालभित्रको चाहे न्यायालयको क्षेत्रमा हेर्नुहोस्, चाहे ब्युरोक्रेसी प्रशासनिक क्षेत्रमा हेर्नुहोस्, चाहे प्रहरी सङ्गठनमा हेर्नुहोस्, चाहे संवैधानिक अन्य निकाय अख्तियार लगाएका अन्य निकायहरूमा हेर्नुहोस्, यी सबै निकायहरू दलको कब्जामा राखेर कथित प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र नामको यो राजनीतिक दल र राजनीतिक दलका नेताहरूलाई मालामाल गराउने, लाभ गराउने व्यवस्था लादिएको छ। त्यसैले लिटरल्ली शब्दमा गएर शब्दकोशमा र प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको क्यारेक्टर हेर्नुहोस्, लिटरल्ली पनि नेपालमा अहिले भइरहेको व्यवस्था न त प्रजातन्त्र हो, न त लोकतन्त्र हो, न त गणतन्त्र हो, यो केही पनि होइन। यो मात्र 3, 4, 5, 6 जना वा निश्चित ह्यान्डफुल पिपुलहरूको, निश्चित मान्छेहरूको मागी खाने, लुटी खाने, ठगी खाने व्यवस्थाभन्दा अर्को केही पनि छैन। त्यसलाई दृष्टान्तबाट, तथ्यबाट तपाईँले टेली गरेर हेर्नुहुन्छ भनेदेखि पहिलो कुरा त आर्थिक हैसियत हेर्नुहोस्। जसरी 46 सालमा काङ्ग्रेस र एमालेका नेताहरूको हैसियत के थियो र क्रमिक रूपमा 10 देखि 15 वर्षको बिचमा अरब खरबपति बने, त्यस्तै गरी 62-63 सालमा 21-22 रुपियाँको चप्पल समेत विवाहमा किनेर लाउन नसक्ने वर्षमान पुनको अवस्था अहिले के छ, जसले 11 करोड रुपियाँ थाइल्यान्ड र चीनमा गएर उपचारको नाममा खर्च गरे। कुनै एउटा माओवादीको कार्यकर्ता बिरामी पर्यो भनेदेखि त्यो हैसियतमा उपचार गराउन सक्ने स्थिति छ। अब यहाँ समाजवाद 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 भनेर अहिले मैले मेरो भनाइलाई अब म क्रमिक रूपमा समाप्त नै गर्छु। समाजवाद भनेर यो गणतन्त्रले पनि पुगेन, समाजवाद उन्मुख व्यवस्था हामीले संविधानमा इन्डिकेट गरिसक्यौँ। अब त्यो समाजवाद उन्मुख व्यवस्थालाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ भनेर केही नयाँ मान्छेहरू, नयाँ अनुहारहरूलाई खडा गरेर यही व्यवस्था टिकाउने र लुटिरहने वा लुटेको जुन छ त्यसलाई पचाउने, आफ्नो संरक्षण गर्ने र हुन सक्ने सम्भावित कारबाही र कानुनी दण्ड सजायबाट पनि बच्ने उद्देश्यबाट केही मान्छेहरूलाई फेरि भ्रम पाल्नको लागि राज्यकोषबाटै तलब भत्ता दिएर नजानिदो ढङ्गले, नदेखिने तरिकाले त्यस्ता मान्छेहरू पनि पालित पोषित भएको हामीले देखिरहेका छौँ। अब भ्रम कहाँसम्म छ भनेदेखि त्यही प्रचण्डले 41 अरब रुपियाँ दुबईमा लगेर राखेको छ भनेर एउटा कम्युनिस्ट पार्टी नाम गरेको अर्को एउटा झुन्ड अपराधीहरूको समूहका ठुला प्रकाण्ड नेता भनिएका महासचिवले त्यो सार्वजनिक मिडिया मार्फत भने अहिले तिनै प्रचण्डसँग समाजवादी मोर्चा नाम गरेको एउटा मोर्चा तयार गरेको छ। यो प्रसङ्ग मैले के भनेको हो भन्दाखेरि नेपाली जनतालाई सधैँभरि यस्तै तरिकाले भुलभुलैयामा राख्ने अनि धर्म र जातको आधारमा नेपाली जनताहरूलाई एकअर्काका बिचमा विद्वेष सिर्जना गर्ने अनि कन्फ्लिक्ट सिर्जना गर्ने, त्यो कन्फ्लिक्टबाट मान्छेहरूमा जनताहरूमा डिभिजन ल्याउने, विभाजन ल्याउने र विभाजनको फाइदा सधैँ उठाइरहने र यो लुटतन्त्रलाई स्थापित गराइरहने, सधैँभरि राखिरहने यो बेहोराबाट अहिले राजनीतिको मूलधारमा रहेका भनिएका काङ्ग्रेस, एमाले, माओवादी वा बाहिरै रहेका भए पनि मधेसवादी उपेन्द्र यादव, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका यी सबै नेताहरू अल्टिमेटली प्रकारान्तरले उद्देश्य, विचार, नीति, सिद्धान्त एउटै हो। त्यो नीति, सिद्धान्त, विचार भनेको देश र नेपाली जनताहरूलाई बर्बाद गर्ने हो। नेपालको अहिले पासपोर्ट विदेशमा बेइज्जतीको अवस्थामा छ, 100 स्थानमा पुगिसकेको छ। तपाईँको हरेक ट्रान्जिटमा नेपालीहरूले घृणा बेहोर्नु परेको छ, घृणाको शिकार हुनु परेको छ। त्यो नेपाली पासपोर्ट देख्ने बित्तिकै, नेपाली भनेर चिनिने बित्तिकै घृणाको शिकार हुनुपर्ने अवस्था नेपाली नागरिकलाई कसले बनाएको हो? त्यस कारणले गर्दा न त आन्तरिक रूपमा, न त आर्थिक रूपमा, न त प्रशासनिक रूपमा, न न्याय प्रदान गर्ने, सम्पादन गर्ने दृष्टिकोणले, न त प्रहरीबाट सुरक्षा नागरिकहरूलाई प्रदान गर्ने दृष्टिकोणले, न त सीमाको सुरक्षा गर्ने दृष्टिकोणले, न त अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा इमर्ज गर्ने दृष्टिकोणले, कुनै दृष्टिकोणले पनि यो व्यवस्था र यो व्यवस्था अन्तर्गत रहेका राजनैतिक दलहरूले देशको संरक्षण गर्न नसक्ने स्थिति रहेको कुरालाई मध्यनजर गरेर र त्यो निष्कर्षमा पुगेको कारणले यो व्यवस्थाबाट नेपाली नागरिक र नेपाल देशको हित हुने सम्भावना म कहीँ कतैबाट देख्दैन। र खास गरी संविधान अन्तर्गत रहेर राज्य सत्ता सञ्चालन गर्नुपर्ने अवस्थामा यो संविधानले पहिलो कुरा त नागरिकहरूलाई विभाजनको रेखा कोरिदिएको छ र कुनै पनि बेला जात र धर्मका नाममा नागरिक नागरिकका बिचमा काटमार र हिंसाको स्थिति पैदा हुने स्थिति छ, त्यो संविधानमा क्लियर कट लेखिएको छ। त्यस्तै गरी यही संविधानले समानुपातिक प्रणालीमा देशलाई सञ्चालन गर्न खोजेर निर्वाचन प्रणाली त्यो अङ्गीकार गरेको कारणले गर्दाखेरि भनिएको नीति सिद्धान्त एउटा छ, तर व्यवहार त सबै आफ्ना नेताका छोराछोरी, आफ्ना नेताका श्रीमती, आफ्ना नेताका नातागोताका मान्छेहरूलाई समानुपातिकको नाममा चुनाव हारे पनि सधैँभरि नेतामा अर्थात् सांसदमा, मन्त्रीमा पुर्याउनु पर्ने स्थिति छ। यही संविधानको कारणले गर्दाखेरि नेपालको समग्र आर्थिक प्रणाली ध्वस्त हुने स्थितिमा छ। र अगाडि बोधराज दाईले भनेको मलाई एउटा कुरा म राखेर यहाँबाट म बिदा लिन चाहन्छु। विश्वप्रकाश शर्मा र गगन थापाहरूले बाँसबारी छाला जुत्ता कारखाना बेचेर खाएको कुरामा सगौरव आफ्ना भनाइहरू प्रस्तुत गर्थे, किन रहेछ देख्नुभयो होला नेपाली नागरिकहरूले। एक जोर जुत्तामा 1700 को जुत्तालाई 3500 बनाएर बेचेर खानका लागि बाँसबाडी छाला जुत्ता कारखाना बेचेर खाएको रहेछ। अनि अहिले इन्डोनेसियामा ती मेसिनहरू रहेको कुरा मैले थाहा पाएँ, जानकारीमा लिएँ। भ्रिकुटी कागज कारखानाका कागज निर्माण गर्ने, कागज उत्पादन गर्ने कारखानाहरू किन बेचेर खाएको रहेछ भन्दाखेरि एउटा 20 पेजको कपीमा, विद्यार्थीहरूले प्रयोग गर्ने कपीमा 5 रुपियाँ खानको लागि, त्यस्तै गरी कलममा पनि खानको लागि र हरेक सामानहरू विदेशबाट ल्याउने र नेपाली नागरिकलाई ठग्ने र त्यो ठगेको पैसा राज्य कोषमा दाखिला नगरिकन यी राजनीतिक दलका नेताहरू र राजनीतिक दललाई पालन पोषण गर्नको लागि बाँसबाडी छाला जुत्ता कारखाना लगायत साना ठुला गरेर 100वटा उद्योगहरू नेपाली काङ्ग्रेस र एमाले त्यसबेला बेचेर खाए। अब नेपाली नागरिकहरूले मैले केही दृष्टान्तहरू भनिदिएँ। आन्तरिक रूपमा हेर्नुहोस्, न्यायालयमा गरिबले न्याय पाउने स्थिति रहेन, प्रहरीमा जाहेरी लिएर जाँदाखेरि जाहेरी बुझ्ने स्थिति लिएर रहेन, अनि प्रशासनमा काम गर्न जाँदाखेरि हामीले ठुलो स्वतन्त्रता दिएँ भन्छन्। तपाईँ स्वतन्त्रताको अर्थ हेर्नुहोस् लिटरल्ली शब्दकोशमा, श्रीमान र श्रीमती, एउटा श्रीमानले यो मेरो श्रीमती हो भन्ने स्थिति छैन, त्यो स्वतन्त्रता छैन। त्यो स्वतन्त्रता किन छैन भन्दाखेरि तपाईँले पैसा तिरेर स्थानीय निकायमा गएर विवाह दर्ता नगरिकन श्रीमती भन्न पाइँदैन, त्यो वैधानिक हुँदैन। श्रीमती भनिनको लागि पनि, श्रीमतीको नाता हुनको लागि पनि तपाईँले पैसा तिर्नुपर्ने। तपाईँले जन्म दिएको छोरालाई मेरो छोरा वा मेरी छोरी भन्न पाउँदैन, पैसा तिरेर दर्ता गर्नुपर्छ, अनि मात्र छोरा वा छोरीको वैधानिकता प्राप्त हुन्छ। अब श्रीमती भन्न नपाउने, श्रीमान भन्न नपाउने, जन्म दिएको छोराछोरीलाई छोराछोरी भन्न नपाउने, त्यसलाई हामी स्वतन्त्रता छ, यहाँ व्यक्तिगत निजी स्वतन्त्रता छ। श्रीमान श्रीमतीको सम्बन्ध निजी होइन, त्यहाँ निजी स्वतन्त्रता रह्यो, स्थानीय निकायमा दर्ता नगरिकन भन्न पाइयो। आफूले जन्म दिएको छोराछोरीको कुरा निजी मामिला होइन, त्यहाँ निजी स्वतन्त्रता दियो। अब अहिले त यो घर जग्गा बेच्दाखेरि एउटा सिफारिस लिनुपर्छ, त्यसलाई घर बाटोको सिफारिस भनेर भनिँदो रहेछ। त्यो सिफारिस लिँदा समेत न्यूनतम, अरू त धेरै यो महानगरभित्र त कतिपय वडाहरूले बढिरहेको रहेछ, 2500 रुपियाँ तिर्नुपर्ने, त्यो पनि प्रति आना। यो अवस्थामा नेपाली नागरिकहरूलाई पुर्याएर हुँदा हुँदा अहिले राष्ट्रिय परिचय पत्र मार्फत यो राष्ट्रिय होइन, अराष्ट्रिय परिचय अर्थात् पहिचानविहीन नेपाली नागरिकहरूलाई बनाउनको लागि र राष्ट्रविहीन बनाउनको लागि विदेशबाट लोन लिएर जसको अहिले कर्जा 47 अरब पुगिसकेको छ, नेपाली नागरिकहरूको मैले अगाडि नै राहदानीको अर्थात् पासपोर्टको अवस्था हरेक ट्रान्जिटमा कस्तो छ त्यो समेत भनिदिएँ। आर्थिक रूपमा 26 अरब खरब रुपियाँ वैदेशिक कर्जा भइसकेको छ। यो समग्र स्थितिलाई हेर्दा मैले निकालेको निष्कर्ष र मेरो अन्तिम निष्कर्ष भनेको यो राजनीतिक व्यवस्था, यो संविधान र यो राजनीतिक व्यवस्था र संविधानलाई अङ्गीकार गर्ने र उत्कृष्ट सर्वोत्कृष्ट छ भनेर यो व्यवस्था र यो संविधानको भक्तिभजन गरिरहेका राजनीतिक दल, राजनीतिक कार्यकर्ता, यी सबैको विरुद्धमा राष्ट्रवादीहरूले, देशभक्तहरूले एकजुट भएर त्यहाँ भोलि व्यवस्था परिवर्तन भइसकेपछि को मन्त्री को प्रधानमन्त्री हामीलाई त्यसको सरोकार होइन। अगाडि पनि हाम्रो एकजना दाइले भनिसक्नु भएको छ कि हामी राजनीतिक कर्मी पनि होइन, हामीले मात्र के गरेको हो भनेदेखि तथ्यमा आधारित हामीले लिएका सूचनाहरू सम्प्रेषण मात्र गरिदिएको। हामीले लिएको तपाईहरूलाई सम्प्रेषण गरेको सूचनामा काहीँ कतै कैफियत छ भन्ने लाग्छ भनेदेखि तथ्याङ्कमा गएर, सूचाङ्कमा गएर त्यसलाई ट्याली गरेर हेर्नुहोस्, दाँजेर हेर्नुहोस् हो कि होइन। अहिले त सबैको हातमा मोबाइल छ, गुगल सर्च गर्दा भेटिन्छ। वा अर्को एउटा उपाय बताइदिन्छु र मेरो भनाइ अन्त्य गर्दछु कि अहिले मैले प्रस्तुत गरेका तथ्याङ्कहरू कुनै पनि निकायमा गएर सूचनाको हक अन्तर्गत तपाईँले लिन चाहनुभयो भने म आफू व्यक्तिगत रूपमा एउटा कानुनकर्मी भएको हिसाबले म तपाईँलाई हरेक नेपाली नागरिकहरूलाई म सहयोग पुर्याइदिन्छु। अब त्यसरी लिएको सूचना र यिनै राजनीतिक दलहरूले शासन सत्ता सञ्चालन गरेको त्यसको अधीनस्थ रहेका निकायबाट प्राप्त गरेको सूचनालाई पनि तपाईँ आधिकारिक मान्नुहुन्न र यिनै राजनीतिक दलका भनाइमा, यिनै राजनीतिक दलका भ्रममा बाँच्नुहुन्छ भनेदेखि यो देश रहन सक्ने स्थिति छैन। देश रहँदैन रहँदैन भनेको धेरै वर्ष भइसक्यो, खोइ त रहिरहेको छ, ढुङ्गा माटो मात्र देश होइन।
देश चरित्रमा आधारित हुन्छ। त्यसको चरित्र गुमिसकेपछि ढुङ्गा माटो रहनुको अर्थ रहँदैन। त्यस कारणले गर्दा आज सिगरेट खान थालेको, सिगरेट खाँदाखेरि क्यान्सर लाग्छ भन्थे, लागेकै छैन भनेर भोलिपल्ट भन्ने होइन। सिगरेटका सिम्टम्स के अरे क्यान्सरका सिम्टम्सहरू, लक्षणहरू देखा पर्न थालिसकेको छ। त्यो क्रोनिक हुन अलिकति समय मात्र बाँकी हो, तर क्रोनिक हुन्छ यदि समयमा हामीले उपचार गरिएन भने। उपचार गर्ने भनेको देशभक्त नागरिकहरूले हो। त्यसैले म यो लोकप्रिय सञ्चार माध्यमको मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, अहिले वैकल्पिक शक्तिको रूपमा आएको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी घण्टा, जसको चरित्र, व्यवहार, जीवनशैली यिनै पुराना राजनीतिक दलसँग ठ्याक्कै मिल्छ, त्यो पनि तपाईँहरू सूचाङ्कमा गएर हेर्नुहोस्। राष्ट्रिय परिचय पत्र कसले इम्पोज गरेको नेपालमा, त्यसको 47 अरब ऋण कसले बनाएको, त्यसबाटै माधव कुमार नेपाल जो बालुवाटार खाने प्रमुख अपराधी हुन्, तिनलाई निष्कलङ्कित सदाचारी नेता भनेर एक घन्टासम्म भाषण गर्ने को हो? राजदूतहरू नियुक्तिको लागि भागबण्डमा लम्पसार लागेर बस्ने को हो? चौथो नम्बरको वरीयता क्रममा चौथो नम्बरमा रहेको प्रहरी कर्मचारीलाई तानेर हुक लगाएर डिआइजी बनाउने को हो? काङ्ग्रेस, एमाले, माओवादी भन्दा कुन अर्थमा फरक भए? एमसिसीमा यिनीहरू छन्, एसपीपीमा यिनीहरू छन्, अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्नमा यिनीहरू नै छन् काङ्ग्रेस, एमाले, माओवादीसँग। त्यस कारणले गर्दा वैकल्पिक शक्ति तपाईँहरू चरित्रमा हेर्नुहोस्, व्यवहारमा हेर्नुहोस्, जीवनशैलीमा हेर्नुहोस्, गुणमा हेर्नुहोस्, बोलीमा र अभिव्यक्तिमा त सबभन्दा राम्रो अभिव्यक्ति, सबभन्दा राम्रो वाकपटुता त गगन थापाको पनि छ नि। तर देखियो नि त यो अहिलेसम्म नेपालको हालत र नेपाली नागरिकहरूको हालत के बनाए। त्यसैले आम नेपाली नागरिकहरूले यो भ्रमबाट मुक्त भएर देशभक्तिपूर्ण आन्दोलनको लागि तयार भएर र यो आन्दोलनको नेतृत्व गर्छु र यस्तै देशभक्तिपूर्ण आन्दोलनमा रहेका सबै नेताहरूले, कार्यकर्ताहरूले पनि एकतामा जोड दिएर सबै एक भएर आन्दोलन गर्नुको विकल्प छैन। र यो आन्दोलनबाट आउने परिणाम र त्यसबाट आउने व्यवस्थाले मात्र नेपालको हित गर्न सक्छ। गणतन्त्र सर्वोत्कृष्ट व्यवस्था होला कुनै देशको लागि, नेपालको लागि हुन्छ भन्ने छैन। त्यसैले नेपालको जियो पोलिटिकल सिचुएसन हेर्नु पर्यो, नेपालको नागरिकहरूको आस्था हेर्नु पर्यो, नेपाली नागरिकहरूको यो घनत्व हेर्नु पर्यो, यिनीहरूको डाइभर्सिटी हेर्नु पर्यो, यहाँको जात, यहाँभित्रको भाषा, यहाँभित्रको वेशभूषा, यहाँभित्रको संस्कार संस्कृतिको विविधता, यी सबै कुरालाई हेरेर राष्ट्रपति यस्ता विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल जसले 55 लाख रुपियाँ यिनै राष्ट्रपति हुन्, भ्रष्टाचार गरेर खाएका छन्। हामीले जारी लिएर प्रहरीमा गयौँ, प्रहरीले जारी नबुझिसकेपछि हामीले अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा यिनै रामचन्द्र पौडेल राष्ट्रपति जो राष्ट्रको पति हो, जसले देशको संरक्षण गर्नुपर्ने संवैधानिक दायित्व छ, नागरिकको संरक्षण गर्नुपर्ने संवैधानिक दायित्व छ, जब 55 लाख रुपियाँमा राल चुहाएर उपचार खर्चको नाममा लिए, जुन कानुन त त्यो रेस्ट्रिक्ट छ, बन्देज छ, त्यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले 1 रुपियाँ पनि लिन पाउँदैन, त्यो बोलिएको छ। राष्ट्रपति नै कानुनको उल्लङ्घन गरेर 50-55 लाख रुपियाँ उपचार खर्चको नाममा लिने यस्ता उत्पादन गर्ने व्यवस्थालाई, यस्ता द्रव्य पिशाचहरू उत्पादन गर्ने व्यवस्थालाई जनहित र देशहितमा छ भनेर हामी भ्रममा नपरौँ। त्यसैले अबको विकल्प भनेको देशभक्तिपूर्ण आन्दोलन र देशभक्त नागरिकहरूले एक भएर गरिने आन्दोलन र त्यसबाट आउने व्यवस्थाले मात्र यो देशको संरक्षण गर्न सक्छ। होइन भने हामीले पनि कतै डिलमा बसेर राम राम भन्नुपर्ने स्थितिभन्दा अर्को म केही देख्दिनँ। मैले मेरा यिनै धारणाहरू राख्दै सञ्चारकर्मी मित्रहरूलाई र मेरा भनाइहरू सुनिदिने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।